भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजार अहिले बुलिस ट्रेन्ड समातेको छ र सम्पूर्ण लगानीकर्ताहरूको लगानी वृद्धि भएको छ। यसको लागि म सम्पूर्ण लगानीकर्ताहरूलाई बधाई दिन चाहन्छु। लामो समयदेखि नेपाली शेयर बजार बियरिस ट्रेन्डमा रहेको थियो। भर्खरैको डाटा 3 महिनाको डाटा लिने हो भने 3 महिना अगाडिको नेप्से इन्डेक्स 1376.2 रहेको थियो भने अहिलेको नेप्से इन्डेक्स 1996.61 रहेको छ, जुन चाहिँ एकदमै माथि रहेको छ। मित्रहरू, हर्षको कुरा के भने यो जुन ग्राफ छ यो माथि गइरहेको अवस्था छ र यो बुलिस ट्रेन्ड लामो समयसम्म रहनेछ। त्यसैगरी नेपाली शेयर बजारमा नयाँ लगानीकर्ताहरू प्रवेश गर्ने क्रम बढिरहेको छ र पछिल्लो तथ्याङ्क हेर्ने भने 22 लाख लगानीकर्ताहरू शेयर बजारमा प्रवेश गरिसकेको अवस्था छ। मित्रहरू, आर्थिक वर्ष 2077-78 को पहिलो त्रैमासिकको प्रतिवेदन सार्वजनिक भइसकेको छ र प्रतिवेदन अनुसार अधिकांश नन ब्लू चिप कहलाएका कम्पनीज ब्याङ्कहरूले राम्रो प्रदर्शन गर्न सफल भएको छ भने अधिकांश ब्लू चिप कम्पनीहरूले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। आज म यो भिडियोमा केही यस्ता नन ब्लू चिप कहलाएका ब्याङ्कहरू उदयमान ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ, जसले आफ्नो प्रदर्शन सुधार गर्दै रहेको छ, त्यसको बारेमा चर्चा गर्नेछु भने केही ब्लू चिप ब्याङ्क जसको पर्फर्मेन्स खस्किँदो अवस्थामा छ त्यसको बारेमा पनि जानकारी गराउनेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड जुन चाहिँ एउटा ब्लू चिप ब्याङ्क हो भनेर पपुलर रहेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको अहिलेको रिसेन्ट प्राइस हेर्ने भने 479 रहेको छ, जुन चाहिँ अहिले बुलिस ट्रेन्ड मार्केटमा एनआइबी को सेयर प्राइस पनि बढेर गएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको डाटा हेर्ने भने प्रति सेयर आम्दानी र अन्य के इन्डिकेटर्सहरू घटेर गएको छ। आर्थिक वर्ष 77-78 को क्वार्टर 1 को प्रति सेयर आम्दानी हेर्नुहोस् 17.51 रहेको छ, जुन चाहिँ एकदमै डिक्लाइन भएर घटेर गइसकेको अवस्था छ भने पी रेसियो 28.50 रहेको छ, ओभर भ्यालुड रहेको छ र प्राइस टु बुक भ्यालु 2.53 रहेको छ। र डिभिडेन्ट र बोनसको कुरा गर्ने भने dividend, cash dividend Nepal investment ब्याङ्कले 75-76 को डाटा 8.50 रहेको छ, 74-75 को डाटा अनुसार 22% रहेको छ भने बोनस सेयर 75-76मा 10.50% र 74-75मा 18% बोनस सेयर रहेको छ मित्रहरू। र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको जुन पर्फर्मेन्स छ त्यो खस्किँदै गएको अवस्था छ। त्यसैगरी एभरेस्ट ब्याङ्क लिमिटेडको अहिलेको करेन्ट प्राइस 706 रहेको छ र एभरेस्ट ब्याङ्कको प्रति सेयर आम्दानी आर्थिक वर्ष 77-78 को क्वार्टर 1 को प्रतिवेदन अनुसार 15.73 रहेको छ। पीई रेसियो 84.88 रहेको छ, जुन चाहिँ एकदमै हाई ओभर भ्यालुड भन्नुपर्ने हुन्छ। प्राइस टु बुक भ्यालु 3.17 रहेको छ। एभरेस्ट ब्याङ्कको प्रदर्शन खस्किँदै गएको अवस्था छ। र डिभिडेन्ड र बोनसको कुरा गर्ने भने एभरेस्ट ब्याङ्कको बोनस एकदमै पुवर रहेको छ। 73-74मा 33% दिएदेखि एभरेस्ट ब्याङ्कको बोनस सेयर एकदमै खराब अवस्थामा रहेको छ। जस्तै कि 76-77मा 5% बोनस सेयर, क्यास डिभिडेन्ड 76-77मा 5.53%। त्यसैगरी अर्को ब्लू चिप कहलाएको ब्याङ्क नेपाल एसबीआई ब्याङ्कको कुरा गर्नु पर्दाखेरि नेपाल एसबीआई ब्याङ्कको अहिलेको मार्केट प्राइस 440 रुपैयाँ रहेको छ र प्रति सेयर आम्दानी हेर्नुहोस् मित्रहरू 8.95 रहेको छ। यो आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासिकको डाटा हो र पीई रेसियो 49.16 एकदमै ओभर भ्यालुड रहेको छ। प्रति सेयर आम्दानी एकदमै पुवर रहेको छ र नेपाल एसबीआई ब्याङ्कले राम्रो पर्फर्मेन्स गरिरहेको थियो पहिला, तर विगतको केही वर्षदेखि नेपाल एसबीआई ब्याङ्कको पर्फर्मेन्स एकदमै खस्किँदो अवस्थामा छ। जस्तै कि बोनसको कुरा गर्दाखेरि मित्रहरू 75-76 को डाटा हेर्नुहोस् 6% बोनस सेयर दिएको थियो, 74-75मा पनि 5% बोनस सेयर दिएको थियो भने डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि 75-76मा 10% र 74-75मा 10.79%, त्यसैगरी 75-76मा 10.84% मात्र डिभिडेन्ड दिएको थियो भने योभन्दा अगाडि। त्यसैगरी अर्को ब्लुचिप कहलाएको ब्याङ्क हिमालयन ब्याङ्क लिमिटेडको कुरा गर्नु पर्दाखेरि हिमालयन ब्याङ्क लिमिटेडको मार्केट प्राइस 710 रुपियाँ रहेको छ। कम्पेरिटिभली अन्य ब्याङ्कहरूको दाँजोमा राम्रै रहेको छ यसको प्राइस। र हिमालयन ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानीको कुरा गर्नुपर्दाखेरि 15.62 रहेको छ, जुन चाहिँ पहिलाभन्दा निकै तल गइसकेको अवस्था छ। पी रेसियो 45.45 रहेको छ र यो सेयर ओभर भ्यालु छ भनेर भन्नुपर्ने हुन्छ। बुक भ्यालु 191.59 रहेको छ। र हिमालयन ब्याङ्कको बोनसको कुरा गर्नुपर्दाखेरि 73-74मा राम्रो बोनस दिएको थियो हिमालयन ब्याङ्कले र विगतको 2 वर्षदेखि हिमालयन ब्याङ्कले राम्रो बोनस दिन सकेको छैन। र हिमालयन ब्याङ्कले आर्थिक वर्ष 75-76मा 12% क्यास डिभिडेन्ड र 5% बोनस सेयर दिएको थियो भने आर्थिक वर्ष 2075-76मा बोनस सेयर 10%, क्यास डिभिडेन्ड 12% दिएको थियो भने आर्थिक वर्ष 2076-77 को लागि बोनस सेयर 14%, क्यास डिभिडेन्ड 6% दिएको छ। र 52 विकको हाई र लो हेर्नु पर्दाखेरि लो 452, हाई 749 रहेको छ। अब केही उदाउँदो ब्याङ्कहरू रहेको छ मित्रहरू, जस्तै कि Prabhu bank, prime commercial bank, global IME bank र एनआइसी एसिया ब्याङ्क र नबिल ब्याङ्कले आफ्नो स्टेटस मेन्टेन गर्न सफल भएको छ र कम्पेरिटिभली एनआइसी एसिया अझ धेरै राम्रो हुँदै गएको अवस्था रहेको छ। र नबिल ब्याङ्कको आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासिकको डाटा हेर्ने भने डिस्ट्रिब्युटेबल प्रफिट अर्थात् वितरण योग्य नाफा 1.20 अर्ब रहेको छ भने नेटवर्थ 267.78 रहेको छ। मार्केट प्राइस 1125 रुपैयाँ रहेको छ र प्रति सेयर आम्दानी आर्थिक वर्ष 77-78 को क्वार्टर 1 को प्रतिवेदन अनुसार 41.3, पी रेसियो 27.42 रहेको छ, प्राइस टु बुक भ्यालु 4.21 रहेको छ। र नबिल ब्याङ्कको बोनसको कुरा गर्नु पर्दाखेरि मित्रहरू, विगतको 2-3 वर्षदेखि नबिल ब्याङ्कले त्यस्तो राम्रो बोनस दिन सकेको छैन। आर्थिक वर्ष 73-74मा 30% दिएको थियो र त्योभन्दा अगाडिको वर्षहरूमा पनि 30% को दरले बोनस सेयर प्रदान गरेको थियो नबिल ब्याङ्कले। तर 74-75 देखि नबिल ब्याङ्कको बोनसमा गिरावट आएको छ, 12% 12% रहेको छ 75-76 र 74-75 को लागि। र डिभिडेन्डको केसमा डिभिडेन्ड 74-75मा 22%, 75-76मा 22% रहेको छ। र क्यास डिभिडेन्ड साना लगानीकर्ताको लागि खासै भ्यालु राख्दैन, किनभने बोनस सेयर दिएको अवस्थामा प्रति सेयर राम्रो मूल्यमा बेच्न सक्ने भएको हुनाले बोनस सेयर दिँदाखेरि सामान्य लगानीकर्तालाई फाइदा हुने गर्छ। त्यसैगरी अर्को blue chip bank NIC Asia bank लिमिटेडले आफ्नो स्टेटस मेन्टेन गर्न सफल भएको छ र एनआइसी एसियाको प्रति सेयर आम्दानी 35.32 रहेको छ। आर्थिक वर्ष 77-78 को क्वार्टर 1 को प्रतिवेदन अनुसार पीई रेसियो 18.49 रहेको छ। यद्यपि यो धेरै यसलाई मानिँदैन, तसर्थ अहिले एनआइसी एसियाको प्राइस रेन्ज स्टेबल छ भनेर बुझ्नुपर्ने हुन्छ। बुक भ्यालु 175.39 रहेको छ र एनआइसी एसियाले विगतको 2-3 वर्षमा राम्रो पर्फर्मेन्स गर्दै आएको अवस्था छ। र एनआइसी एसियाको बोनस दर हेर्नुहोस् मित्रहरू, एनआइसी एसियाले 74-75 देखि 10% 10% र 76-77मा 19% बोनस सेयर रहेको छ र 73-74मा 20% बोनस सेयर दिएको थियो भने विगतको 2-3 वर्षमा केही घटे पनि 76-77मा राम्रै बोनस अर्थात् 19% बोनस सेयर दिन सफल भएको छ एनआइसी एसिया र सम्भवतः अन्य ब्याङ्कहरूभन्दा राम्रो बोनस वितरण गरेको छ एनआइसी एसियाले र अन्य फाइनेन्सियल इन्डिकेटर्सहरू पनि एनआइसी एसियाको राम्रो रहेको छ। प्रति सेयर आम्दानी र मूल्य अनुपातको कुरा गर्नुपर्दाखेरि एनआइसी एसियाको राम्रो रहेको छ। त्यसैगरी एनआइसी एसियाको डिस्ट्रिब्युटेबल प्रफिट 0.4 अर्ब रहेको छ, नेटवर्थ 189.71। त्यसैगरी अर्को उदाउँदो ब्याङ्कमा रहेको छ प्रभु ब्याङ्क लिमिटेड। प्रभु ब्याङ्क लिमिटेडले विगतको 2-3 वर्षमा राम्रो प्रोग्रेस गरेको छ। प्रभु ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी पनि बढेर गएको छ र अहिलेको रिसेन्ट डाटा आर्थिक वर्ष 2077-78 को क्वार्टर 1 को प्रतिवेदन अनुसार प्रभु ब्याङ्कको प्रति सेयर आम्दानी 32.96 रहेको छ। पीई रेसियो 11.7 रहेको छ। अर्थात् प्रभु ब्याङ्क अहिले अन्डर भ्यालुड रहेको छ मित्रहरू। प्रति सेयर आम्दानी धेरै भएको तर पीई रेसियो थोरै भएको सेयरलाई हामी राम्रो सेयर भनेर मान्न सक्छौँ। र प्रभु ब्याङ्कको कुरा गर्नु पर्दाखेरि प्रभु ब्याङ्कले आर्थिक वर्ष 2075-76मा 16% बोनस सेयर दिएको थियो, 74-75मा 8% बोनस सेयर दिएको थियो। र डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि 75-76मा 0.84, 74-75मा 0.42। र प्रभु ब्याङ्कको अहिले मार्केट प्राइस 365 रुपियाँ रहेको छ। प्रभु ब्याङ्कको नेटवर्थ 155.30 रहेको छ र डिस्ट्रिब्युटेबल प्रफिट 0.17 अर्ब रहेको छ। त्यसैगरी अर्को उदाउँदो ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। र प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले विगतको 2-3 वर्षमा राम्रो प्रोग्रेस गरेको छ। प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2077-78 को क्वार्टर 1 को प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी 29.11 रहेको छ र पीई रेसियो 13.53 रहेको छ। र प्राइम कमर्सियल ब्याङ्कको सेयर अहिले अन्डर भ्यालुड छ र यो सेयर सस्तोमा उपलब्ध भइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ, किनभने यसको पीई रेसियो एकदमै थोरै रहेको छ। प्राइम कमर्सियल ब्याङ्कको प्राइस टु बुक भ्यालु 2.55 रहेको छ। बोनस र डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि प्राइम कमर्सियल ब्याङ्कले कम्पेरिटिभली अन्य ब्याङ्कभन्दा राम्रो बोनस सेयर र डिभिडेन्ड प्रदान गरेको छ। र प्राइम कमर्सियल ब्याङ्कले आर्थिक वर्ष 73-74मा 27% बोनस सेयर वितरण गरेको थियो भने आर्थिक वर्ष 75-76मा 16% बोनस सेयर वितरण गरेको थियो। र प्राइम कमर्सियल ब्याङ्कको 52 हप्ताको हाई र लोको डाटा हेर्नु पर्दाखेरि हाई 436 रहेको छ भने लो 219 रहेको छ। प्राइम कमर्सियल ब्याङ्कले विगतको 2-3 वर्षदेखि राम्रो बोनस सेयर वितरण गरेको छ र अब वितरण गर्ने बोनस सेयर पनि प्राइम कमर्सियल ब्याङ्कले राम्रो वितरण गर्न सक्ने सम्भावना उच्च रहेको छ, किनभने प्राइम कमर्सियल ब्याङ्कको प्रफिट राम्रो रहेको छ र अन्य फाइनेन्सियल इन्डिकेटर्सहरू पनि हेल्दी रहेको छ। प्राइम कमर्सियल ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रफिट अर्थात् वितरण योग्य नाफा आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासिक अनुसार 0.33 अर्ब रहेको छ। नेटवर्थ 154.26 रहेको छ। त्यसैगरी अर्को उदाउँदो ब्याङ्क रहेको छ global IME bank limited. Global IME bank लिमिटेडले विगतको 2-3 वर्षमा राम्रो प्रदर्शन गरेको छ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले राम्रो फड्को मारेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको अहिलेको करेन्ट मार्केट प्राइस 353 रुपैयाँ रहेको छ र प्रति सेयर आम्दानी 22.32 रहेको छ। आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासिकको प्रतिवेदन अनुसार पी रेसियो 15.82 रहेको छ र पीई रेसियो एकदमै उपयुक्त रहेको छ र अहिलेको ग्लोबल आइएमई ब्याङ्कको सेयर प्राइस एकदमै उपयुक्त रहेको छ। न त यो अन्डर भ्यालुड छ न त यो ओभर भ्यालुड छ, जेन्युन प्राइस रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ, किनभने यो 15 को रेन्जमा रहेको छ। र प्राइम कमर्सियल ब्याङ्कको बोनसको कुरा गर्नुपर्दाखेरि प्राइम कमर्सियल ब्याङ्कले विगतको 2-3 वर्षमा कम्पेरिटिभली राम्रो बोनस प्रदान गरेको छ। आर्थिक वर्ष 76-77 को लागि ग्लोबल आइएमई ब्याङ्कले 14% बोनस सेयर डिभिडेन्ड 2% वितरण गर्ने निर्णय गरेको छ। ग्लोबल आइएमई ब्याङ्कको 52 हप्ताको लो र हाईको कुरा गर्नुपर्दाखेरि लो रहेको छ 226 रुपियाँ र हाई रहेको छ 360 रुपियाँ। आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासिकको प्रतिवेदन अनुसार वितरण योग्य नाफा 0.22 अर्ब, नेटवर्थ 158.59 रहेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरिसकेको छ र विवरण अनुसार बैंकले यो अवधिसम्ममा 1 अर्ब भन्दा बढी नाफा कमाउन सफल भएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा बैंकले 1 अर्ब 5 करोड 88 लाख रुपियाँ खुद नाफा कमाउन सफल भएको छ र यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 30 करोड 56 लाख रुपियाँ बढी हो। गत आर्थिक वर्षको यही अवधिसम्ममा बैंकले 75 करोड 31 लाख रुपियाँ खुद नाफा कमाएको थियो। जनता बैंक लाभकोमा गाभेको ग्लोबल आइएमई बैंकको खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै खुद नाफा बढ्न ग्लोबल आइएमई बैंकमा 18 अर्ब 17 करोड 58 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ भने जगेडा कोषमा 9 अर्ब 26 करोड 71 लाख रुपियाँ रहेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। Thank for watching this video.